नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। सुरुमा प्रमुख समाचार। छिमेकी देशमा कोरोनाको संक्रमण बढेपछि नेपालमा पनि सतर्कताको लागि सरकारको अपिल। सार्वजनिक स्थलमा मास्क अनिवार्य लगाउन अनुरोध। लुम्बिनी प्रदेश सभाद्वारा आफ्नै भवनमा प्रदेश सभा बैठक सञ्चालनको तयारी। दोस्रो कार्यकालको बैठक राप्ती उपत्यका देउखुरीमा राख्ने योजना। पाल्पाको रामपुरमा निर्माण गरिएको शहीद स्मृति उद्यान संरक्षणको अभावमा कुरूप बन्दै उद्यान चरीचरटमा परिणत हुँदा स्थानीय चिन्तित। चीनको राजधानी बेजिङमा कोरोना संक्रमण बढ्दो, दैनिक 500को हाराहारीमा आपतकालीन अवस्थाका बिरामीहरू अस्पताल पुग्दै। र पहिलो संस्करणको फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल टी20 लिगमा काठमाडौँ र लुम्बिनीको विजयी सुरुवात, पोखरा र फार वेस्टर्न पराजित। समाचार अब विस्तारमा। सरकारले सार्वजनिक स्थलमा मास्क अनिवार्य लगाउन अनुरोध गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले विज्ञप्ति निकालेर छिमेकी देशमा कोरोना भाइरसको नयाँ भेरिएन्ट BF.7 को संक्रमण बढ्दै गएको भन्दै मास्क अनिवार्य गरेको जनाएको हो। यस्तै मन्त्रालयले भौतिक दूरी कायम गर्न पनि आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर सञ्जय कुमार ठाकुरले निकाल्नुभएको विज्ञप्तिमा सेनिटाइजरको प्रयोग गर्ने, नियमित रूपमा साबुन पानीले हात धुने लगायत स्वास्थ्यको मापदण्ड पालना गर्न पनि अनुरोध गर्नुभएको छ। विज्ञप्तिमा कोभिड-19 को बुस्टर डोज खोप लगाउन पनि अपील गरिएको छ। अंग्रेजी नयाँ वर्ष, क्रिसमस लगायत कुनै पनि भीडभाड हुने स्थलमा विशेष सतर्कता अपनाउन समेत मन्त्रालयको आग्रह रहेको छ। नेपालमा BF.7 variant पुष्टि नभए पनि चीन र भारतमा बढ्दै गएकोले खुल्ला सिमाना र आवत जावतका कारण जोखिम रहेको मन्त्रालयको भनाइरहेको छ। देशभर मौसम चिसिँदै गएको छ। मौसमविदका अनुसार अब देशभर चिसो बढ्दै जाने भएको हो। पछिल्लो केही दिन यता न्यूनतम तापक्रम पनि क्रमशः घटिरहेको छ। तराईका क्षेत्रहरूमा शीतलहर सुरु भएको छ भने बिहानी उडान पनि प्रभावित हुन थालेका छन्। यो समयमा सुरक्षा, सतर्कता र सावधानी कसरी अपनाउन सकिन्छ होला भनेर आज हामीले कपिलवस्तुका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
न्यानो कपडा लाउने, त्यसपछि अब कानमा अब टोपी लाउने, मफलर लाउने, अलि अब चिसोबाट बच्न अब
दाउराहरूको व्यवस्था गर्नु पर्यो चोक चोकमा, होइन, दाउराहरू।
जाडो मौसममा दुखी गरिबहरू धेरै छन् हामीभन्दा, तिनीहरूलाई धेरै हेल्प गर्ने, दाउराहरू पुऱ्याइदिने चोक चोकमा लगेर, अनि तातो तातो लुगाहरूको व्यवस्था गर्ने, दाउराहरूको व्यवस्था गर्ने, त्यही भन्दैछु।
बुढा बालबालिका, सुत्केरी, सानसानो बच्चा बच्चीहरूलाई बाहिर निस्किन भएन। निस्किनको लागि निस्किनै पर्यो भने तातो तातो न्यानो कपडा लाएर निस्किने, तातो तातो चिजहरू खाने, त्यही हो।
तातो खाने, न्यानो लुगा लगाउने, सुपहरू खाने, झोलिलो पदार्थ बढी मात्रामा खाने, न्यानो लुगा लगाउने अनि बाहिर चिसोमा धेरै नहिँड्ने, भएसम्म पुगेसम्म।
स्थानीय नगरपालिका गाउँपालिकाले चोक चोकमा दाउरा मुढाहरू राखेर अनि सुत्केरी महिलाहरूलाई कपडाहरूको व्यवस्था गरेर घर घरमा दाउरा चुलोको व्यवस्था गर्नु पर्यो।
हामीले स्वेटर, ज्याकेट, टोपी, जुत्ता लगाएर हिँड्नुपर्छ, हो कि होइन? यदि लगाएन भने हामीलाई चिसो लाग्छ भने के हुन्छ, हाम्रै हेल्थको लागि प्रब्लम हुन्छ धेरै। त्यसैले चिसोबाट बच्नको लागि आगोको अथवा दाउरा बालेर पनि के गर्नुपर्छ, बस्नुपर्छ।
लुम्बिनी प्रदेश सभाले आफ्नै भवनमा प्रदेश सभा बैठक सञ्चालनको तयारी गरेको छ। 7वटा प्रदेशमध्ये लुम्बिनीले सदन सञ्चालनको लागि आफ्नै भवन निर्माण गरेको हो। दोस्रो कार्यकालको पहिलो बैठक राप्ती उपत्यका देउखुरीमा राख्ने योजना छ।
लुम्बिनी प्रदेश सभाको आगामी बैठक राप्ती उपत्यका देउखुरीमा राख्ने योजना छ, जस अन्तर्गत प्रदेशसभा भवनलाई सिगार्ने काम चलिरहेको हो। दोस्रो कार्यकालको पहिलो बैठक स्थायी राजधानीमा राख्ने योजना अन्तर्गत प्रदेशसभा भवन तयार पार्न थालिएको छ। यसका अतिरिक्त संसद सचिवालय र संसदीय दलको कार्यालयको व्यवस्थापन चलिरहेको प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत छविराज पोखरेलले जानकारी दिनुभयो।
यतापट्टि प्रदेश सभा भइहाल्यो, प्रदेश सचिवालय बनिरहेको छ। त्यसको अलावा हामीले संसदीय दलको कार्यालयहरू बनाइरहेका छौँ। मर्यादा पालकहरू बस्ने, सुरक्षा गार्डहरू बस्ने र मर्यादा पालकहरू सहित संसदीय दलका कार्यालयहरू पनि व्यवस्थापन गर्ने काम भइरहेको छ।
2 वर्ष अघि राजधानी क्षेत्रमा प्रदेशसभा भवन निर्माणको काम सुरु भएको थियो।
5 करोड 20 लाखको लागतमा तयार भएको प्रदेशसभा भवनभित्र बैठक बस्नका लागि कुर्सी व्यवस्थापनदेखि रोस्ट्रम निर्माणको काम चलिरहेको संसद सचिवालयले जनाएको छ। प्रदेशका 12 जिल्लाबाट प्रत्यक्षतर्फ 52 र समानुपातिक निर्वाचन प्रणालीबाट 35 गरी 87 जना प्रदेशसभा सदस्य निर्वाचित भएका छन्। नवनिर्वाचित प्रदेशसभा सदस्यको पर्खाइमा प्रदेशसभा भवन रहेको छ। संसदीय अभ्यास अन्तर्गत सत्तापक्ष र प्रतिपक्षलाई आम्ने सामने हुने गरी बसाई समेत मिलाउने योजना रहेको प्रदेशसभा सचिव दुर्लभ कुमार पुनले बताउनुभयो।
प्रतिपक्ष र सत्तापक्षलाई आम्ने सामने बस्न सकिने गरी त्यस्तो प्रकारको यो संसदीय बसाइ चाहिँ हामीले व्यवस्था गरेका छौँ।
प्रदेशसभाको आफ्नै भवन तयार गरेर बैठक बस्न थालेको लुम्बिनी प्रदेश पहिलो बनेको छ। अन्य प्रदेशले अरूकै भवनमा सभा सञ्चालन गर्दै आएका छन्। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
चालु शैक्षिक सत्र सकिन अब थोरै समय बाँकी छ, तर अर्घाखाँचीको एक विद्यालयमा अध्ययनरत कक्षा 7 का विद्यार्थीहरूले गणित विषय अध्ययन गर्न अझै पाएका छैनन्। विषयगत शिक्षकको अभाव भएपछि नपढेरै परीक्षा दिनुपर्ने अवस्था आएको विद्यार्थीहरूको गुनासो छ।
अर्घाखाँचीको बरानेटा आधारभूत विद्यालयको कक्षा 7 मा गणित विषय पढाइएको छैन। सदरमुकाम सन्धिखर्कबाट 3 किलोमिटर यात्रामा पुग्न सकिने यो विद्यालयको कक्षा 7 मा 23 जना विद्यार्थी रहेका छन्। निमावि तहमा विषयगत शिक्षकको अभाव भएपछि विज्ञान विषयको शिक्षकले गणित पढाउने विगतको प्रचलन यसपालि कार्यान्वयन नभएपछि विद्यार्थीहरू मर्कामा परेको विद्यालयको भनाइरहेको छ।
हाम्रो विद्यालयमा कक्षा 7 मा विद्यार्थीहरूले गणित पढ्न पाएका अहिले छैनन्। विगतमा विज्ञान विषय शिक्षक सरले नै गणित पनि पढाउँदै आउनुभएको थियो। अहिले आएर उहाँले मैले गणित पढाउनु पर्ने होइन, म विज्ञान शिक्षक हो भन्दै आउनुभयो। त्यस सन्दर्भमा मैले पनि उहाँलाई आग्रह गरेँ, मैले पढाउनु पर्दैन भन्दै मानिरहनु भएको छैन। यस अवस्थामा समस्या परेको छ।
जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 3 मा रहेको यो विद्यालयमा अध्ययनरत कक्षा 7 का विद्यार्थीहरूले गणित विषय पढाइ नभएपछि आफूहरूको भविष्य अन्यलमा परेको बताएका छन्।
हामीले म्याथ पढ्न पाएका छैनौँ, हामी केही पनि जानेका छैनौँ। हामीलाई म्याथको केही सोध्ने अनि हामीलाई म्याथको केही पनि आउँदैन।
सुदीप सरले पढाउनुहुन्छ भन्नुहुन्छ आफैले पनि। अब सुदीप सरलाई भन्नु मैले पनि पढाउनु, कृष्ण सरले पढाउनुहुन्छ भन्नुहुन्छ, अर्को टिचर ल्याउनु भन्दा पनि मान्नुहुन्न।
करिब 160 जना विद्यार्थी रहेको यो विद्यालयमा 12 जना शिक्षक कर्मचारी कार्यरत रहेका छन्। सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई गणित शिक्षकबाट वञ्चित बनाउँदै विद्यालयको स्तरलाई कमजोर बनाउने जटिल समस्या समाधानका लागि सम्बन्धित सरकार पक्षले बेलैमा ध्यान पुर्याउनु आवश्यक देखिन्छ। मुक्तिनाथ भूषाल, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, अर्घाखाँची।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सिट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ।
तीव्र गति जीवन क्षति। बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईका परिवारले तपाईलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मुलुकको परिवर्तनका निम्ति लडेका शहीदको सम्मानमा पाल्पाको रामपुरमा निर्माण गरिएको शहीद स्मृति उद्यान संरक्षणको अभावमा कुरूप बन्दै गएको छ। आजभन्दा 21 वर्ष अगाडि पूर्वी पाल्पाको पर्यटन विकास गर्ने हेतुका साथ निर्माण गरिएको शहीद स्मृति उद्यान चरीचरणमा परिणत हुँदा स्थानीय चिन्तित बनेका छन्।
पूर्वी पाल्पाको रामपुर नगरपालिका 5 स्थित बेजार बजार ददरान्टारमा रहेको शहीद स्मृति उद्यान संरक्षणको अभावमा कुरूप बन्दै गएको छ। देशका लागि बलिदानी दिने शहीदको सम्झनामा विक्रमसम्म 2058मा 15 रोपनी खुल्ला चौरलाई उद्यानको रूपमा स्थापित गर्ने उद्देश्यले शहीद स्मृति उद्यान निर्माण कार्य थालनी गरिएको थियो। बनेका भौतिक पूर्वाधारको संरक्षण नहुनु, नयाँ गुरुयोजनाको प्रभावकारी कार्यान्वयन नहुनु र तीन तहकै सरकारले बेवास्ता गर्दा उद्यान आफै शहीद बन्न पुगेको स्थानीय महेन्द्र श्रेष्ठ गुनासो गर्नुहुन्छ।
अलिअलि लगाएको बिरुवाहरू पनि बाख्राले खाइदिएको छ र अब यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ डिपिआर बनाएर चरणबद्ध रूपमा काम नगर्दासम्म पार्क बन्ने सम्भावना छैन र पार्क बनाउन आवश्यक हुन्छ। एउटा नगरपालिकाको सुन्दर ताको लागि पार्कको आवश्यकता पनि छ।
शहीदको सम्झना र सम्मान स्वरूप निर्माण गरिएको उद्यानको हालको अवस्थाले शहीदलाई नै गिज्याइरहेको छ। उद्यानलाई सुन्दर र हराभरा बनाएर पूर्वी पाल्पा रामपुरको मुख्य पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने जनप्रतिनिधिको संकल्प भाषणमै सीमित बन्न पुगेको छ। यता स्थानीय सरकार रामपुर नगरपालिकाले भने 5 वर्षे क्रमागत योजनामा उद्यानलाई समेटेकोले अबको 5 वर्षमा उद्यानले नयाँ रूप पाउने रामपुर नगरपालिका 5 का वडा अध्यक्ष दुर्गा प्रसाद पोखरेल बताउनुहुन्छ।
अबको 5 वर्षभित्रमा यो चाहिँ हेर्न लायकको पार्क बन्नेछ र यहाँ बाल उद्यानहरू, विश्राम स्थलहरू, रुख बिरुवाहरू, शीतल छारीहरू लगायतका विभिन्न पार्कमा हुनुपर्ने सम्पूर्ण सुविधाहरू हामी निर्माण गर्नेछौँ भन्ने यहाँहरूमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
स्थानीय सरकारको बजेट बाटोमा मात्र होइन, पालिकाभित्रका उद्यानको संरक्षण र विकासमा समेत लगानी गर्न सके एकातर्फ पर्यटन प्रवर्धन, अर्कोतर्फ देशमा परिवर्तन ल्याउने शहीदप्रतिको सम्मान अझ बढेर जाने देखिन्छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा।
बाँके क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद सूर्य ढकालले प्रतिनिधि सभा सदस्यको शपथ खाए पश्चात आफ्नो गृह जिल्ला बाँकेमा पत्रकार भेटघाट गर्नुभएको छ। कार्यक्रममा ढकालले कोहलपुर क्षेत्र सफल हुन यहाँ स्थित निजी क्षेत्रहरू सफल हुनुपर्ने बताउँदै समग्र कोहलपुरको विकासको लागि पत्रकारहरूले सकारात्मक भूमिका खेल्नुपर्नेमा जोड दिनुभएको छ। कोहलपुर 11मा खुला पार्किङ सपिङ कम्प्लेक्सको लागि नगर विकास समिति र कोहलपुर नगरपालिकासँग समन्वय गरी संघबाट हुन सक्ने अनुदानका विषयमा सचेत समेत आफ्नो चासो व्यक्त गर्दै ढकालले कोहलपुर घुइयाबारी सडक निर्माण सम्पन्न गरी छाड्ने जिकिर गर्नुभयो। नरैनापुरदेखि नेपालगञ्जको बागेश्वरी मन्दिरलाई धार्मिक गन्तव्यको रूपमा विकास गर्न गुरु योजना सहितको कार्यक्रम बनाउने र राप्ती नदीले कटान गरेको 6 किलोमिटर तटबन्धका लागि सक्रिय रूपमा पहल गर्ने पनि बताउनुभयो। सरकारले हरेक वर्ष धानको समर्थन मूल्य तोक्ने गर्दछ, तर समर्थन मूल्यमा खरिद गर्ने केन्द्र नहुँदा कपिलवस्तुका कृषकले न्यून मूल्यमा धान बेच्नुपर्ने बाध्यता रहेको छ। सरकारले धानको मूल्य तोक्दा कृषकमा देखिएको उत्साह भने धान बेच्ने बेला कृषकसँग हुँदैन।
सरकारले हरेक वर्ष धानको समर्थन मूल्य तोक्ने गर्छ, तर समर्थन मूल्य खरिद गर्ने केन्द्र नहुँदा कपिलवस्तुका कृषकले न्यून मूल्यमा धान बेच्नुपर्ने बाध्यता छ। सरकारले धानको मूल्य तोक्दा कृषकमा देखिएको उत्साह भने धान बेच्ने बेलामा हुँदैन। विगत वर्षमा जस्तै कपिलवस्तुका कृषकका लागि धानको समर्थन मूल्य आकाशको फल आँखातरी मर भने जस्तै भएको छ। सरकारले चालु आर्थिक वर्षका लागि मोटा र मध्यम धानको न्यूनतम समर्थन मूल्य तोकेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आर्थिक वर्ष 2079-80 का लागि मोटा धान प्रति क्विन्टल 2967 रुपैयाँ र मध्यम धानको प्रति क्विन्टल मूल्य 3128 समर्थन मूल्य तोकिएको छ भने किसानको उत्पादन लागत नाफा 20% र ढुवानी समेत जोडेर गत वर्ष भन्दा यस वर्ष वृद्धि गरेको छ। कपिलवस्तुमा गत वर्ष भन्दा यस वर्ष धान उत्पादनमा 4% वृद्धि भएको छ। जिल्लामा कुल 83,000 हेक्टर खेतीयोग्य जमिन मध्ये यस वर्ष 70,070 हेक्टरमा धान खेती गरिएकोमा 2,69,800 मेट्रिक टन धान उत्पादन भएको कृषि ज्ञान केन्द्र कपिलवस्तुका प्रमुख डाक्टर रविन्द्रनाथ चौबेले बताउनु भएको छ।
यो जिल्लामा यो वर्ष कुल चाहिँ 70,070 हेक्टर क्षेत्रफलमा धानको खेती गरिएको थियो र जसबाट करिब 2,69,800 मेट्रिक टन धान उत्पादन भएको छ।
समयमा मल हाल्न नपाएका किसान बल्ल तल्ल फलाएको धान बेच्न पनि बिचौलियाको मारमा परेका छन्। कपिलवस्तुमा यस वर्ष धान उत्पादन राम्रै हुँदा कृषकहरू खुसी भए पनि खरिद गर्न कोही तयार नहुँदा कृषकहरूले सस्तो मूल्यमा धान बिक्री गर्नु परेको छ। कपिलवस्तुमा धान काटेपछि गहुँ रोप्ने बेला भइसक्यो, तर कृषकलाई धान बेच्नुपर्ने समस्या भने यथावत छ। प्राय किसान धान बिक्री गरी आएको पैसाले गहुँ लगाउने गर्छन्। बिचौलियाहरू त्यही मौकाको फाइदा उठाउँदै सस्तोमा धान बेच्ने किसानलाई बाध्य बनाउँछन्।
यो पैदा भएको धान चाहिँ सस्तो मूल्यमा बिक्री हुन्छ। 2200 2300मा बिक्री गर्छन् धान। गेहूँ खेतीको सिजन आएछ, यसमा यो बिचमा मल खाद खरिदको लागि सस्तो मूल्यमा बेच्नुपर्छ।
हाँ, सरकार जौन मूल्य तोके है तो ना पाए का हमन का मजबूरी में सस्ते बेचे पड़त है। अब का किया जाए, कौन मेर से करा जाए खेती, जौन लगानी लगावा जाता है कुल खर्चे में कुल चला जाता है।
समर्थन मूल्यमा बिक्री गर्ने केन्द्र नहुँदा राइस मिल वा व्यापारीलाई बिक्री गर्नुको विकल्प नभएको कृषक बताउँछन्। व्यापारीहरूले आफू खुसी मूल्य बनाउँछन्। धान बेचेर गहुँ लगाउनु पर्ने हुँदा जसरी पनि बिक्री गर्नुपर्ने हुन्छ। अर्को बाली लगाउन कृषकहरूसँग नगद नहुने भएकोले बिचौलियालाई सजिलो भएको कृषकहरू बताउँछन्। गहुँ खेतीको लागि हतारिएका कृषकहरू अहिले उत्पादन गरेको मोटा धान प्रति क्विन्टल 2200 देखि 2300 को दरले बेच्न बाध्य छन्। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक पाल्पाको आयोजनामा नेपाल मानवाधिकार वर्ष पुस्तक 2023 प्रकाशन पूर्व समीक्षा कार्यक्रम तानसेनमा सम्पन्न भएको छ। जिल्लामा भएका मानवाधिकार उल्लङ्घन र मानवाधिकारसँग सरकार भएका घटनाहरूको पृष्ठपोषण तथा सुझाव संकलनको लागि वार्षिक समीक्षा गरिएको जनाइएको छ। कार्यक्रममा इन्सेक पाल्पा जिल्ला प्रतिनिधि यज्ञमूर्ति तिमिल्सिनाले सन् 2022 को अवधिमा मानवाधिकार सम्बद्ध 77वटा घटनाहरूलाई अभिलेखीकरण गरेको बताउनु भएको छ। यो अवधिमा पाल्पामा बाल अधिकार हननका 6, बलात्कारका 10, राजनैतिक तथा नागरिक अधिकार अन्तर्गतका 4, महिला हत्याको 1, जातीय विभेद तथा भेदभावपूर्ण व्यवहारको 1 र घरेलु हिंसाका 50वटा घटनाहरूलाई अभिलेखीकरण गरिएको उहाँको भनाइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनको राजधानी बेजिङ लगायत ठूला शहरमा कोरोना संक्रमण बढ्दै गएको छ। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणको लागि लागू गरेको प्रतिबन्ध हटाइएको 2 हप्तापछि चीनमा पुनः महामारी बढ्न थालेको हो। चीनमा कोरोना रोकथामको लागि लागू भएका प्रतिबन्ध विरुद्ध प्रदर्शन भएपछि प्रतिबन्ध फुकुवा गरिएको थियो। विश्व स्वास्थ्य संगठन WHOले पछिल्लो समय चीनका अस्पताल संक्रमितले भरिन थालेको समेत जनाएको छ। जाडोयाममा श्वास प्रश्वास सम्बन्धी संक्रामक रोगको प्रकोप बढी हुने गरेकाले बेजिङमा कोभिडको गम्भीर संक्रमण बढ्दै गएको स्वास्थ्य विज्ञले बताएका छन्। बेजिङ अस्पतालका श्वास प्रश्वास तथा क्रिटिकल केयर मेडिसिन विभागका प्रमुख ली एन मिङका अनुसार ओमिक्रोन भेरिएन्टको संक्रमणपछि केही पाका उमेरका बिरामीमा गम्भीर समस्या देखिएको छ। पछिल्ला दिनमा अस्पतालमा दैनिक रूपमा औसत 350 देखि 400 ज्वरोका बिरामी र 500 को हाराहारीमा आपतकालीन अवस्थाका बिरामी आउने गरेको जनाएको छ। अब आर्थिक समाचार।
कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 1 दोमिल्लाका स्थानीयहरू अमृतसरको कुचोबाट राम्रो आमदानी गरिरहेका छन्। चुरेफेदीमा रहेको गाउँका स्थानीयहरू ऐश्वर्य सामुदायिक वनमा आबद्ध भएर अमृतसरलाई आमदानीको स्रोत बनाउन सफल भएका हुन्।
वनभरि रहेको अम्लिसो 4 वर्षदेखि स्थानीय बासिन्दाको आमदानीको प्रमुख माध्यम बनेको छ। अम्लिसोबाट कुच्चो बनाएर बिक्री गर्दै ऐश्वर्य सामुदायिक वन र स्थानीय बासिन्दाले आमदानी गरिरहेका छन्।
अहिले पहिलाको भन्दा धेरै राम्रो भएछ। पहिला यसमा कसैको पनि ध्यान थिएन, यो अमृतसरले के गर्ने हो त्यस्तो सोच थियो है, यहाँबाट के आम्दानी हुन्छ, के हो यो त त्यसै हो, घाँसको लागि मात्रै हो भन्ने सबैको बुझाइ थियो। अहिले चाहिँ झाडुबाट आम्दानी हुँदाखेरि यो एउटा हाम्रो आम्दानीको स्रोत भएछ।
सामुदायिक वनले 40 हेक्टरमा अम्रिसो लगाएको छ। अहिले अम्रिसो कटानदेखि कुच्चो बनाउन भ्याइ नभ्याइ छ। सामुदायिक वनले गत वर्ष अम्रिसोबाट बनाएका 3 लाख बढीको कुच्चो बिक्री गरेको छ। यस वर्ष पनि 4 देखि 5 लाखसम्मका कुच्चो बिक्री गर्ने लक्ष्य राखिएको छ।
हाम्रो उपभोक्ताहरूलाई तालिम दिएर केही सक्षम गराएका छौँ। उनले व्यक्तिगत रूपमा पनि 5-7, 5-7 हजारको आफ्नो बारीमा, निजी बारीमा पनि झाडु उत्पादन गरेर बिक्री गरिरहेका छन्।
अम्रिसो काट्नेदेखि कुच्चो बनाउने काममा स्थानीय उपभोक्ताले नै रोजगारी पाएका छन्। सामुदायिक वनले एउटा कुच्चो बनाए बापत 15 रुपियाँसम्म दिने गरेको छ। सो कुच्चो 50 देखि 70 रुपियाँमा थोक मूल्यमा बिक्री हुने गरेको छ।
अहिले हाम्रो अमलसो अब हजुरहरू हेर्नुहोस्, एकदम फस्टाएको छ। के हात्तीले त बिगार्नु लागेको छ भने अमलसोबाट कम्तीमा यो 2-4 वर्षभित्रमा 25-30 जना रोजगारी पाउने स्थिति छ यहाँनिर। अहिले पनि 15,000 बोटा लगाएको छौँ, त्यो कति मऱ्यो कति बाँच्यो अब त्यो हेर्दैछौँ हामी।
यस वर्ष अमृतसरका 20,000 बिरुवा रोपिएका छन्। विगत 4 वर्षदेखि 40 हेक्टर क्षेत्रफलमा अमृतसर लगाउनेदेखि भण्डारण गर्नका लागि भवन र बजारीकरणसम्म पश्चिमी तराई भूपरिधि कार्यक्रमले सहयोग गर्न थालेपछि स्थानीयलाई राहत भएको छ। निकुञ्ज नजिकै रहेका कारण हात्तीले अमृतसर नष्ट गर्दै आएकोमा संरक्षणका लागि तारबार गरिएपछि उत्पादन र आमदानी बढ्दै गएको छ। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली।
अब खेलकुद समाचार। आजबाट सुरु भएको पहिलो संस्करणको फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल टी20 लिगमा काठमाडौँ लुम्बिनीले विजयी सुरुवात गरेका छन्। पहिलो खेलमा काठमाडौँले पोखरा एभेन्जर्सलाई 26 रनले पराजित गरेको छ। त्रिवीर क्रिकेट मैदानमा काठमाडौँले दिएको 163 रनको लक्ष्य पछ्याएको पोखराले निर्धारित 19 ओभरमा 7 विकेट गुमाएर 136 रन मात्रै बनायो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित 19 ओभरमा 5 विकेट गुमाएर 162 रन बनाएको थियो। त्यस्तै आज नै भएको अर्को खेलमा फायर वेस्टर्न युनाइटेडलाई 67 रनले हराउँदै लुम्बिनीले विजयी सुरुवात गरेको छ। लुम्बिनीले दिएको 153 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको फायर वेस्टर्नले 16 ओभर 2 बलमा अल आउट हुँदै 58 रन मात्र बनाउन सक्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनीले 20 ओभरमा 7 विकेट गुमाएर 152 रन बनाएको थियो। अपाङ्गता भएका व्यक्तिहरूको लागि कैलालीको धनगढीमा व्हीलचेयर बास्केटबल प्रतियोगिताको आयोजना गरिएको छ। प्रादेशिक स्वास्थ्य प्रवर्धन केन्द्रको आयोजनामा व्हीलचेयर बास्केटबल प्रतियोगिता सम्पन्न भएको हो। 3 टिमको सहभागिता रहेको प्रतियोगितामा धनगढीको टिम विजेता बनेको छ। प्रतियोगितामा टिकापुरको टिम दोस्रो र महेन्द्रनगरको टिम तेस्रो भएका छन्। अपाङ्गता भएका व्यक्तिहरू पनि अरूभन्दा कम नरहेको सन्देश दिनको लागि गरिएको प्रतियोगितामा नगद सहित प्रमाणपत्र प्रदान गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयका सचिव दीपक लामिछानेले विजयी टिमलाई पुरस्कार वितरण गर्नुभएको छ। प्रादेशिक स्वास्थ्य प्रवर्धन केन्द्रले स्वास्थ्य क्षेत्रमा नीतिगत काम गर्दै आएकोमा अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य तन्दुरुस्ती र मानसिक स्वास्थ्यमा सुधार ल्याउनको लागि व्हीलचेयर बास्केटबल प्रतियोगिता आयोजना गरिएको स्वास्थ्य प्रवर्धन केन्द्रका कार्यालय प्रमुख हेमराज खड्काले जानकारी दिनुभयो। अब मौसम। आज प्रदेश 1, मध्य प्रदेश र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रह्यो। यस्तै आज राति पनि देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहे बाँकी भूभागमा आंशिक बदलीको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। छिमेकी देशमा कोरोनाको संक्रमण बढेपछि नेपालमा पनि सतर्कताको लागि सरकारको अपील। सार्वजनिक स्थलमा मास्क अनिवार्य लगाउन अनुरोध। लुम्बिनी प्रदेश सभाद्वारा आफ्नै भवनमा प्रदेश सभा बैठक सञ्चालनको तयारी। दोस्रो कार्यकालको पहिलो बैठक राप्ती उपत्यका देउखुरीमा राख्ने योजना। पाल्पाको रामपुरमा निर्माण गरिएको शहीद स्मृति उद्यान संरक्षणको अभावमा कुरूप बन्दै उद्यान चरीचरमा परिणत हुँदा स्थानीय चिन्तित। चीनको राजधानी बेजिङमा कोरोना संक्रमण बढ्दो, दैनिक 500को हाराहारीमा आपतकालीन अवस्थाका बिरामीहरू अस्पताल पुग्दै। र पहिलो संस्करणको फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल टी20 लिगमा काठमाडौँ र लुम्बिनीको विजयी सुरुवात, पोखरा र फार वेस्टर्न पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।